मनले पनि, वचनले पनि, कर्मले पनि यो देशमा, यो देशको स्थापना गर्ने, यो देशलाई खडा गर्ने राज संस्था 240 वर्ष पुरानो राज संस्थालाई हामी यहाँ लिएर नै छाड्छौँ, छाड्छौँ, छाड्छौँ।
देश अभिभावकविहीन भएको, अभिभावक नभएको कारणले गर्दा केही राजनैतिक दल र दलका नेताहरूले सत्तामाथि कब्जा गरेर ब्रह्मलुट मचाइराखेका छन्। देशमा कहाली लाग्दो भ्रष्टाचार भइराखेको छ। गरिब नेपाली जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परिराखेको छ।
आज धेरै महत्त्वपूर्ण दिन हो। आज तपाईहरूले युवाहरूले यहाँ आएर देखाइदिनु भएको छ कि वास्तवमा यो राष्ट्रमा युवाहरूको चाहना के हो, युवाहरू के चाहन्छन्?
राजा।
ल भन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ आज?
तपाईँहरूले देखाउनु भएको छ। र म धेरै लामो समय लिन्न, म तपाईँहरूलाई यति नै भन्छु के भने आज हामीले सङ्कल्प गर्नु परेको छ। सङ्कल्प, युवा साथीहरू, आज तपाईँहरू सबैले सङ्कल्प गर्नु परेको छ। सङ्कल्प भनेको के? सङ्कल्प भनेको मन, वचन र कर्मले एउटा लक्ष्यलाई प्राप्ति गर्छु भन्ने सङ्कल्प गर्नु परेको छ तपाईँहरूले आज। यो सङ्कल्प भनेको मनले पनि, वचनले पनि, कर्मले पनि यो देशमा, यो देशको स्थापना गर्ने, यो देशलाई खडा गर्ने, राज संस्था 240 वर्ष पुरानो राज संस्थालाई हामी यहाँ लिएर नै छाड्छौँ, छाड्छौँ, छाड्छौँ। यो सङ्कल्प आज तपाईँहरूले गर्नु परेको छ। किनभने देशमा जुन तरिकाले अहिले शासन चलिरहेको छ, राजाले त छोडिदिएर जानुभएको थियो, ल तपाईँहरू शासन गर्नुहोस्, देखाउनु जनतालाई, राम्रोसित गर्नुहोस् भनेर राजाले जानुभएको थियो। गरे के त? लुट, भ्रष्टाचार, भागभन्डा र देशलाई तबाह गर्ने सिवा केही गरेन यिनीहरूले। र राष्ट्रपतिको पदलाई दुरुपयोग गरेर एउटा राष्ट्रपति पार्टीको पार्टीको पनि गुटको गुटको पनि गुटभित्र पनि गुटका राष्ट्रपतिको रूपमा यो देशलाई, यो देशको शासनलाई जुन तरिकाले विकृतिको बाटोमा लगेको छ, जुन किसिमले भ्रष्टाचारको बाटोमा लगेको छ, त्यसको विरोध गर्नु आज तपाईँहरू युवाहरू, सबै युवाहरूको कर्तव्य हो। त्यो कर्तव्यलाई हामीले पुरा गर्नुपर्छ। ल भन्नुहोस्, पुरा गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? मित्रहरू, अब अर्को कुरा के आउँछ भने हाम्रो यो 5000 वर्ष पुरानो नेपालको सभ्यता, हिन्दू र बुद्ध धर्मको बिचको नेपालको सभ्यता, त्यो सभ्यता भनेको सनातन धर्म राष्ट्र हिन्दू पहिचान हो नेपालको। यसलाई यहाँ प्रगतिशील नाममा, अग्रगमनको नाममा यसलाई नेपालको सभ्यतामाथि जुन प्रहार भएको छ, नेपालको सभ्यतामाथि यहाँका शासक वर्गले जसरी प्रहार गरेका छन्, त्यसलाई अब रोक्ने कि नरोक्ने ल भन्नुहोस्? रोक्ने। रोक्ने भनेको तपाईँहरूले रोक्ने हो, तपाईँहरूले रोक्ने हो। यसै गरी देशव्यापी रूपमा हामी उठेर, यसै गरी देशव्यापी रूपमा हामीले आवाज उठाएर अब एकपटक फेरि यो राज संस्था स्थापना गर्ने र हिन्दू राष्ट्र कायम गर्ने काममा तपाईँ हामी, हाम्रो पार्टी, हाम्रा युवक सङ्गठन, हाम्रा सारा भ्रातृ सङ्गठन, सारा नेपाली जनतालाई उचालेर हामी माथि जानु परेको छ। तेस्रो कुरो साथीहरू, आज युवाहरू हुनुहुन्छ तपाईँ, काम छैन, रोजगारी छैन, लाखौँ लाख युवाहरू आज बाहिर मरुभूमिमा गएर बसिरहेका छन् काम नपाएर। तिनका कैयौँ लासहरू यहाँ आइरहेका छन्, काम त्यहाँ बितेका युवाहरूको लासहरू आइरहेको छ यहाँ। त्यो तिनीहरूले पठाएको रेमिटेन्सेसबाट, तिनीहरूले पठाएको पैसाबाट हिजो चप्पल नभएका आलु आज महल बनाएर बसेका छन् यिनीहरूले। यो भ्रष्टाचारलाई हामी रोक्ने कि नरोक्ने ल भन्नु? रोक्ने। यो भ्रष्टाचारलाई हामी रोक्नुपर्छ, यो भ्रष्टाचारीलाई हामीले कारवाही गर्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले बारम्बार भन्दै आएका छौँ कि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका लागेका मान्छेको तिमीहरू सम्पत्ति जाँच गर, संविधान कमिसन बनाऊ, हामी तयार छौँ हाम्रो घोषणा गर्नको लागि। म चुनौती दिन्छु अहिलेका नेताहरूलाई, म चुनौती दिन्छु उनीहरूलाई, अहिलेका नेताहरूलाई, यही कुरा भनुन्, यही कुराको लागि के उनीहरू तयार छन्? छैनन्। किनभने यो 12-14 वर्षको बिचमा जुन किसिमबाट देशलाई दोहन भएको छ, जुन किसिमबाट देशको शोषण भएको छ, जुन किसिमबाट भ्रष्टाचार भएको छ, जुन किसिमबाट दुराचार भएको छ, जुन किसिमबाट भागभन्डा गरेर देशलाई लुट्ने काम भएको छ, यिनीहरूले यसमा त्यो नैतिक हिम्मत छैन। हामी भनिरहेका छौँ हाम्रो सम्पत्ति जाँच गर, हामी तयार छौँ, हामी पेपरका सबै देखाउन तयार छौँ। हामीहरू कमिसन बनाऊ, जाँच गर। ल भन्नुहोस्, नेताहरूको सम्पत्ति जाँच गर्ने कि नगर्ने? यो काममा मित्रहरू, तपाईँहरू युवाहरूले आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि हिँड्नुहोस्। तपाईँहरूसित हामी छौँ, तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूसित हामी छौँ। भोलि पर्यो भने झ्यालखान जानको लागि हामी तयार छौँ, हामी तयार छौँ झ्यालखान जानको लागि।
यो देशको लागि कुर्बानी गर्नको लागि, यो देशको लागि काम गर्नको लागि, यो देशको लागि बोल्दाखेरि भोलि झ्यालखान जान पर्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी तयार छौँ, हामी जान तयार छौँ। तपाईँहरू निर्धक्क भएर देशको लागि बोल्नुहोस्, यो राष्ट्रको लागि बोल्नुहोस्, नेपालको रूपान्तरण गर्ने आवश्यकताको लागि बोल्नुहोस्, नेपालको सभ्यता र नेपालको राजसंस्थाको स्थापनाको लागि आज तपाईँहरू बोल्नुपर्ने अवस्था आएको छ। मित्रहरू, म यति कुरा भन्दै आज यहाँ भाग लिनुभएका सबै तपाईँहरूलाई बधाई दिन चाहन्छु। साथसाथै युवाका साथीहरू, तपाईँहरूले जुन मेहनत गर्नुभयो, जुन किसिमको कठोर परिश्रम गर्नुभयो, सबैलाई तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। हाम्रो यात्रा भर्खर सुरु भएको छ, अब फेरि अगाडि हामी जान्छौँ। म फेरि तपाईँहरूलाई छोड्ने अगाडि एकताली भन्नुहोस्, हामी संवैधानिक राजसत्ता ल्याउँछौँ, ल्याउँछौँ भन्नुहोस्, ल्याउँछौँ, ल्याउँछौँ। हामी नेपालको पहिचान, हिन्दू पहिचान कायम गर्छौँ, गर्छौँ। हामी भ्रष्टाचारलाई मार्छौँ, मार्छौँ। धन्यवाद।
अब हिन्दू राष्ट्र ल्याउँ। जनता आऊ, जनता आऊ, जनता आऊ। अब जनता राजा मिलेर भन्छु, तपाईँहरू देश बचाऊ बचाऊ भनेर भन्नु। जनता राजा मिलेर, जनता राजा मिलेर, जनता राजा मिलेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धन्यवाद। हिक्मत कार्कीज्यू, पार्टीका अध्यक्षज्यू, वरिष्ठ नेताज्यूहरू, युवक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, यो बृहत मोटरसाइकल र्याली आयोजक समितिका अध्यक्ष रीति राणाज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र प्रत्यक्ष प्रसारण हेरिरहनुभएका देश विदेशका हजारौं हजार दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, म सबभन्दा पहिला तपाईँहरू समक्ष तीनवटा नारा लगाउन चाहन्छु, त्यसमा मलाई साथ दिन आग्रह गर्दछु। म जनता आऊ भन्छु, तपाईँहरू राजा ल्याऊ भनेर भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईँहरू राजा ल्याऊ भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईँहरू हिन्दू राष्ट्र ल्याऊ भन्नुहोस्। अनि अन्तिममा म जनता र राजा मिलेर भन्छु, तपाईँहरू देश बचाऊ भनेर भन्नुहोस्। ठिक छ?
ल
हामीले भनी पनि रहेछौँ हजुर।
जनता आऊ, राजा ल्याऊ। जनता आऊ, जनता आऊ, जनता आऊ। अब हिन्दू राष्ट्र ल्याऊ भन्ने। जनता आऊ, जनता आऊ, जनता आऊ। अब जनता राजा मिलेर भन्छु, तपाईहरू देश बचाऊ बचाऊ भनेर भन्नुहोस्।
केही बोलेको थिइनँ, त्यही पनि बाहिर।
जनता राजा मिलेर, जनता राजा मिलेर, जनता राजा मिलेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज काठमाडौँमा नारायणहिटी राजदरबार अगाडि आज युवाहरूको जुन भव्य प्रदर्शन भइरहेको छ र विगत केही समय यता देशका विभिन्न भागहरूमा स्वस्फूर्त रूपमा जनता सडकमा उत्रिएर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त आवाज उठाइराखेका छन्। यो युवाहरूको चाहना, जनताहरूको भावना को आधारमा म आत्मविश्वासका साथ भन्न सक्दछु कि अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरेर खुसियाली मनाउने दिन टाढा छैन। आदरणीय साथीहरू, 14 वर्ष अगाडि नयाँ नेपाल बनाउने सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने भनेर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राज संस्थालाई षड्यन्त्रपूर्वक पाखा लगाइयो। जातीय आधारमा सङ्घीयताको बीजारोपण भयो। आज 14 वर्ष अगाडि हामी कहाँ आइपुगेका छौँ? धर्मनिरपेक्षताको आडमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। धर्म परिवर्तन गरेर सङ्गठित र योजनाबद्ध रूपमा नेपालको सनातन धर्मलाई समाप्त पार्ने प्रयास गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कुनै धर्मको विरोधी होइन, कुनै धर्मप्रति हाम्रो वैमनस्यता छैन। सबै धर्मलाई हामी सम्मान गर्छौँ, आस्था गर्दछौँ। तर 2007 सालमा एक दर्जन मात्रै क्रिस्चियन भएको यो मुलुकमा लोभ लालच प्रलोभनको आधारमा अहिले 40 लाख भन्दा बढी नेपालीहरूको धर्म परिवर्तन गराइयो। नेपालको धर्म र संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको, राज संस्थालाई पाखा लगाइयो। विदेशीको चलखेल, प्रभाव र दबाव देशमा तीव्र गतिले बढेर गइराखेको छ।
हेरिदेऊ। ल आउँदैछ, उता आउँदैछ।
नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि खेलबाड भइराखेको छ। देश अभिभावकविहीन भएको छ।
मैले बोलाएँ, ड्रोन बोलाएँ।
अभिभावक नभएको कारणले गर्दा केही राजनैतिक दल र दलका नेताहरूले सत्तामाथि कब्जा गरेर ब्रह्मलुट मचाइराखेका छन्।
अँ भयो भयो, यति भिडियो पुग्छ,
देशमा कहाली लाग्दो भ्रष्टाचार भइराखेको छ। गरिब नेपाली जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परिराखेको छ। कोरोनाको औषधि उपचार पाएका छैनन्। देशभित्र रोजगारी नभएको कारणले गर्दा लाखौं नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत बगाउन बाध्य भएका छन्। तर केही सीमित दलका सीमित नेताहरूले राज्यको ढुकुटीमा कब्जा गरेर रातारात अरबपति भएका छन्। हिजो राजालाई विदेशमा पैसा लुकायो भनेर भनिन्थ्यो। अनेकौं प्रयास गर्दाखेरि पनि राज परिवारको नाउँमा कुनै विदेशी ब्याङ्कमा पैसा फेला पर्न सकिएन। तर अहिले गणतन्त्रका नेताहरूले स्विजरल्यान्ड, सिङ्गापुरका ब्याङ्कहरूमा अरबौं अरबौं रुपियाँको सम्पत्ति लुकाएर राखे। यही हो परिवर्तन। अहिले देशको अवस्था के छ तपाई हामी सबैले देखिराखेका छौँ। त्यसर्थ अब स्पष्ट भइसक्यो, 65-63 पछि परिवर्तनको नाउँमा अवलम्बन गरिएको बाटो, अवधारणा गलत प्रमाणित भइसकेको छ। 2/3 बहुमत जनताले स्थिरताको निमित्त, समृद्धिको निमित्त नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान गरे, 2/3 बहुमत। तर आपसी भागबण्डा नमिल्दाखेरि, कुर्सीको भागबण्डा नमिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तासको घर ढले झैँ गर्ल्याम कुर्लुम्म ढलेको छ। नेपाल कम्युनिस्ट पार्टीले जनतामाथि विश्वासघात गरेको छ। 2/3 बहुमत दिएर देशमा शान्ति र समृद्धिको सपना देख्ने नेपालीहरू माथि विश्वासघात नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। यो अवस्थामा अब नेपाली जनता चुप लागेर बस्नुहुन्न। यही यदि हामी चुप लागेर बस्यौँ भने म खास गरी युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरूको धेरै लामो भविष्य छ। हाम्रो जीवनकाल अस्थिरता र अराजकतामा बित्यो। तपाईहरूको भविष्य, तपाईँ हाम्रा छोरा नातिको भविष्य अन्धकार नहोस्, अस्थिरता र अराजकता नहोस् भन्ने हामी चाहन्छौँ। यही कारणले गर्दा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका बारेमा अब पुनर्विचार गर्नु पर्दछ। सबै नेपाली हटाउने, राजादेखि विप्लव माओवादीसम्म हटाउने साझा राजनैतिक प्रणालीको विकास गर्नु पर्दछ। सबै धर्मलाई समानता र बराबरीको स्वतन्त्रता दिँदै 94% ओमकार परिवारको पहिचानको रूपमा रहेको सनातन हिन्दू राष्ट्र देशमा कायम हुनु पर्दछ। अब कुनै विकल्प छैन, हामीले हेरिसक्यौँ, 14 वर्ष बितिसक्यो। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु युवाहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना, देशमा शान्ति र समृद्धिको बहालीका निमित्त हामीले राष्ट्रवादी आन्दोलनको सुरुवात गरेका छौँ। यो आन्दोलन कुनै पार्टीका विरुद्धमा होइन, यो आन्दोलन कुनै सरकारका विरुद्धमा होइन, यो आन्दोलन कुनै विदेशी शक्तिका विरुद्धमा होइन। यो आन्दोलन नेपाल बचाउने र नेपाल बनाउने अभियान हो। यो अभियानमा साथ दिनको निमित्त म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरी युवा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
पार्टीका श्रद्धेय अध्यक्षज्यूहरू, नेताज्यूहरू र विभिन्न तहका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा म राष्ट्रवादी न्यानो अभिवादन टक्राउँदछु। हामी सबैलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 देखि नै यो देशमा गणतन्त्र असफल हुन्छ, गणतन्त्र देशले धान्न सक्दैन, धर्मनिरपेक्षता यो देशको लागि हानिकारक छ र सङ्घीयता हरेक दृष्टिकोणले यो देशमा काम लाग्दैन भन्दै आएका थियौँ। अहिले त्यो कुरा प्रमाणित भएको छ र गणतन्त्र अब यो देशमा असफल भएको छ र राष्ट्र संस्था स्थापना गर्नुपर्छ भनेर हामीले हिजोदेखि आन्दोलन गर्दै आएका थियौँ। र अहिले हामी यो नारायणहिटी अगाडि नै किन कार्यक्रम गरिरहेको छौँ भने अब नागार्जुनमा बसेका राजालाई नारायणहिटीमा ल्याउनुपर्छ र यो असफल गणतन्त्रलाई विस्थापित गरेर राष्ट्र संस्था स्थापित गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीलाई भन्ने गरेका थिए, धेरै धेरै आरोप पनि थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरू छैनन् भन्ने जुन आरोप थियो, आजको यो उपस्थितिले अन्य दलमा युवा छैन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा तमाम युवाहरूको सहभागिता भइसकेको छ र तमाम युवाहरूले साथ दिइसकेका छन् भन्ने कुरा आजको यो भेलाले, आजको यो उपस्थितिले स्पष्ट गरेको छ। आजको यो भेला आयोजना जुन काठमाडौँ जिल्ला राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ जिल्लाको अध्यक्षतामा, त्यसका अध्यक्ष रिद्धि प्रताप राणाको संयोजनमा जुन कार्यक्रम आज हामीले गरिरहेका छौँ, यो कार्यक्रमलाई अब देशभरि हामी आन्दोलनको रूपमा अगाडि बढाउँछौँ, देशभरि लैजान्छौँ र राष्ट्र संस्था स्थापना नहुन्जेलसम्मको लागि, हिन्दू राष्ट्र स्थापना नहुन्जेलसम्मको लागि र सङ्घीयता खारेज नहुन्जेलसम्मको लागि यो आन्दोलन हामी सडकमा हुनेछौँ र सडकबाटै हामी राष्ट्र संस्था स्थापना गर्छौँ। यसरी अब हामी अगाडि बढिसकेका छौँ। हामीलाई थाहा छ, हामी अबको निकास भनेको केपी ओली सरकारले र केपी ओलीले अब गर्नुपर्ने भनेको यो सङ्घीयता खारेज गर्ने र विधि र प्रक्रिया मिलाएर राष्ट्र संस्था स्थापना गर्ने भयो भने हामी बल्ल उहाँलाई राष्ट्रवादी भन्दछौँ। यदि उहाँ राष्ट्रवादी हुन् भन्ने हो भने, उहाँले राष्ट्रको हित चिताउने हो भने, जनताको चाहना बमोजिम शासन गर्ने हो भने अब विधि र प्रक्रिया पुऱ्याएर ढिला नगरिकन नारायणहिटीमा राष्ट्र संस्था ल्याउनुपर्छ र नागार्जुन खाली गर्नुपर्छ।
नागार्जुन खाली गर्ने, नारायणहिटीमा स्थापित गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यति भन्दै म हाम्रो पार्टीका सम्मानीय अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुभएको छ र हामीले यो कार्यक्रम प्रचारात्मक कार्यक्रमको राष्ट्रिय प्रजातन्त्र पार्टीले पौष 17 गते विशाल जनप्रदर्शन गर्दैछ। त्यसमा पनि सम्पूर्ण युवा साथीहरू र सम्पूर्ण राष्ट्रवादी नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनको लागि म अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय।
आज हामीले नेपालमा राजसंस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ जिल्लाको संयोजनमा भक्तपुर र ललितपुर जिल्लाको सहकार्यमा बृहत कार तथा मोटरसाइकल र्यालीको आयोजना गरेका छौँ। यो र्याली किन भन्दाखेरि नेपालमा आयातित गणतन्त्रले नेपालको सार्वभौमताको रक्षा गर्न सकेन, मुलुक जोगाउन सकेन, बाह्य हस्तक्षेप बढेर गयो। त्यस कारणले गर्दाखेरि नेपालमा एउटा संस्था जसले सबै नेपालीको साझा नेतृत्व गर्न सक्छ, सबै नेपालीलाई अटाउन सक्ने, सबै नेपाली त्यसमा अटाउन सक्ने किसिमको एउटा संस्थाको अभिभावकत्वको भूमिका रहनुपर्छ भन्दै राज संस्थाको पुनर्स्थापनाको निमित्त यो भव्य र्यालीले आज एउटा सन्देश प्रवाह गर्दछ, शक्ति प्रदर्शन गर्छ र नेपालमा सर्वधर्म सापेक्ष पूर्ण धार्मिक स्वतन्त्रता सहितको पैतृक सनातन हिन्दू राष्ट्र नेपालको स्थापना निमित्त हामीहरू यो शक्ति प्रदर्शनमा आज लागेका छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो विशाल र्यालीमा सहभागी हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे आइसक्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। हाम्रा युवाका ढुकढुकी राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डे आफै मोटरसाइकल सवारीमा आइसक्नु भएको छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
62-63 सालको आन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जबबाट यो पार्टी स्थापित भयो तबबाट हामीले नेपालमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र नेपाल जसरी धर्मनिरपेक्षता जनतालाई थाहै नदिकन, राज संस्था जसरी जनतालाई थाहै नदिकन हटाउने काम भयो, तत्कालीन त्यो समयदेखि अहिलेसम्म हामी निरन्तर नेपालमा यो व्यवस्थाले काम गरेन, जनतालाई न्याय गरेन, जनतालाई अधिकार सम्पन्न गर्न सकेन भनेर हामीले त्यो बेलादेखि अहिलेसम्म यो एजेन्डामा तत्पर भएर लागेका छौँ।
आदरणीय साथीहरू, हामीले सवारीको नियमलाई पालना गरेर यो हेलमेट सबैले लगाइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। सवारीको नियमलाई पालना गरिदिनु होला।
सबै नेपाली जनता लाग्नु भएको छ र सबै नेपाली जनता राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा आज उपस्थित भएर यो पार्टीले नै जनताको एजेन्डा बोक्छ, जनताको सार्वभौमताको रक्षा गर्छ भनेर हामीहरूले चाहिँ त्यो कुराको आज प्रतिबद्धता, जनताको प्रतिबद्धतालाई देखाउनको निमित्त पनि हामी आज उपस्थित।
आदरणीय साथीहरू, कृपया गाडीभन्दा पछाडि बसिदिनु होला। साथीहरू, कृपया गाडीभन्दा पछाडि बसिदिनु हुनमा हार्दिक।